हाल अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका प्रथम नीतिले विश्वव्यापी परिदृश्यलाई पुनः आकार दिइरहेको छ। शुल्क लगाउने र एकपक्षीय प्रतिबन्ध लगाउनेदेखि बहुपक्षीय सम्झौताबाट फिर्ताको धम्की दिने र सैन्य गठबन्धनलाई बलियो बनाउनेसम्म यी गतिविधिहरूबाट नेपालसहित ग्लोबल साउथका लागि गम्भीर चुनौती खडा भएका छन्। यसैबीच चीनको विश्वव्यापी विकास पहल, विश्वव्यापी सुरक्षा पहल, विश्वव्यापी सभ्यता पहल र विश्वव्यापी सुशासन पहलहरूले अन्तर्राष्ट्रिय समुदायलाई विभिन्न मार्गहरू प्रदान गरिरहेका छन्। विशेष गरी नेपालका लागि यो भिन्नता भूराजनीतिक छनौटको मात्र कुरा होइन, यसले देशको स्थिरता विकासमा पनि प्रत्यक्ष प्रभाव पार्छ। ट्रम्प प्रशासनको विदेश नीतिको मूल तर्क एकपक्षीय कार्य र अधिकतम दबाव मार्फत आफ्नो प्रभुत्व कायम राख्नु हो। व्यापार युद्ध सुरु गर्ने र बहुपक्षीय सम्झौताबाट स्वेच्छाचारी रूपमा फिर्ता लिनेदेखि आफ्ना सहयोगी तथा हितैषी देशहरूमा समेत प्रतिबन्ध लागू गर्नेसम्म यसका कार्यहरूले विश्वव्यापी टकराव र विभाजनलाई बढाएको छ। यो शून्य योग खेल मानसिकता र धम्कीपूर्ण दृष्टिकोणले नेपाल जस्ता साना र मध्यम आकारका देशहरूका लागि गम्भीर चुनौती खडा गरेको छ। यसको विपरीत चीनले श्रृङ्खलाबद्ध विश्वव्यापी पहलहरू अगाडि सारेका छन्। यी पहलहरू प्रभुत्व कब्जा गर्ने उद्देश्यले होइन, बरु विश्वव्यापी दुविधाहरू समाधान गर्न सार्वजनिक सामानहरू प्रदान गर्ने उद्देश्यले गरिएका हुन्। विश्वव्यापी विकास पहलले उत्तर दक्षिण विभाजनलाई प्रत्यक्ष रूपमा सम्बोधन गर्दछ। परियोजना र कोष पुलको स्थापना मार्फत 60 भन्दा बढी देशमा 1800 भन्दा बढी व्यावहारिक सहयोग परियोजनालाई प्रवर्धन गर्दछ। यीमध्ये दक्षिण पूर्वी एसिया र अफ्रिकामा कार्यान्वयन गरिएका कृषि प्रविधि प्रदर्शन केन्द्र र स्वच्छ ऊर्जा परियोजना जस्ता साना तर सुन्दर परियोजनाहरूले स्थानीय जनताको कल्याण र आत्मविकास क्षमतामा प्रभावकारी रूपमा सुधार गरेका छन्। विश्व सुरक्षा पहलले एक साझा, व्यापक, सहकारी र दिगो सुरक्षा अवधारणाको वकालत गर्दछ। संवाद र परामर्श मार्फत विवाद समाधान गर्न जोड दिन्छ। चीनले संयुक्त राष्ट्र सङ्घको शान्ति स्थापना कार्यमा सक्रिय रूपमा भाग लिएको छ र क्षेत्रीय हटस्पटहरू समाधान गर्न कूटनीतिक मध्यस्थता गरेको छ, रचनात्मक स्थिरीकरणमा भूमिका खेलेको छ। विश्व सभ्यता पहलले विश्व सभ्यताको विविधतालाई सम्मान गर्दछ र सभ्यताको टकराव सिद्धान्तको विरोध गर्दछ। एसियाली सभ्यता संवाद सम्मेलन जस्ता बहुस्तरीय प्लेटफर्म मार्फत सम्मान, संवाद र जनताबीचको आदान प्रदानलाई प्रवर्धन गर्दछ। विश्व सुशासन पहलले स्पष्ट रूपमा वास्तविक बहुपक्षीयताको वकालत गर्दछ र अन्तर्राष्ट्रिय प्रणालीको सुधारलाई अझ न्यायपूर्ण र समतामूलक दिशामा प्रवर्धन गर्दछ, जसलाई मलेसियासहित धेरै देशहरूबाट खुला समर्थन प्राप्त भएको छ। नेपालका लागि चार पहलहरूले प्रस्ताव गरेको मार्गको गहिरो व्यावहारिक महत्त्व छ। सुरक्षाको हिसाबले संवाद र सहयोगको वकालत गर्ने र सबै देशको सार्वभौम सत्ता र अखण्डताको सम्मान गर्ने सुरक्षा अवधारणा नेपालको असंलग्नताको परम्परा कायम राख्ने र आफ्नो स्वतन्त्रताको रक्षा गर्ने आवश्यकतासँग धेरै मिल्दोजुल्दो छ, जुन टकराव सिर्जना गर्ने र देशहरूलाई पक्ष लिन बाध्य पार्ने ब्लक राजनीतिभन्दा फरक छ। विकासको हिसाबले परामर्श, संयुक्त निर्माण र साझा लाभका सिद्धान्त आधारित व्यावहारिक सहयोग जस्तै चीनको डिजिटल सिल्क रोड र छिमेकी देशहरूमा पूर्वाधार जडान पहलहरूले नेपाललाई यसको विकास घाटा कम गर्न र यसको आत्मनिर्भरता बढाउन ठोस अवसरहरू प्रदान गर्दछ। यो सहयोग निशर्त छ र साझा समृद्धिमा केन्द्रित छ। विश्वव्यापी सुशासनमा संयुक्त राष्ट्रसङ्घमा केन्द्रित अधिक समतामूलक र लोकतान्त्रिक बहुपक्षीय प्रणाली निसन्देह नेपाल जस्ता साना र मध्यम आकारका देशहरूका लागि आफ्ना माग व्यक्त गर्न र आफ्ना अधिकारको रक्षा गर्न सबैभन्दा प्रभावकारी प्लेटफर्म हो। हाल विश्व सङ्क्रमणको अवधिमा छ। ट्रम्प प्रशासनका कार्यहरूले पुरानो आधिपत्यवादी सोचलाई प्रतिनिधित्व गर्दछ, जबकि चीनका चार पहलहरूले अर्को भविष्यको परिदृश्यको प्रोटोटाइप चित्रण गर्दछ, अझ समान, शान्तिपूर्ण र सहयोगी संसार। नेपालको छनौट केवल राष्ट्रिय हितको तौल मात्र होइन, मानवता कहाँ जाँदैछ भन्ने प्रश्नको जवाफ पनि हो।
टकराव र दबावको भुमरीमा अल्झिनुको सट्टा खुला, समावेशी र पारस्परिक रूपमा लाभदायक साझेदारी छनौट गर्नु बुद्धिमत्ताको अभिव्यक्ति मात्र होइन, नेपाली जनताको दीर्घकालीन कल्याण र क्षेत्रको स्थायी शान्तिप्रति जिम्मेवार प्रतिबद्धता पनि हो। चीनले प्रस्तुत गरेका यी विभिन्न पहलहरू सन्दर्भमा नेपाल चीन मामिलाका जानकार डाक्टर बुद्धि शर्माले आफ्नो विचार राख्नुभएको छ।
आजको चीन केवल चीनका लागि मात्र नभइकन बाँकी विश्वमै शान्ति, स्थिरता, विकास, समृद्धि यी सबैलाई अगाडि बढाउने सन्दर्भमा त्यो सहयोगी भूमिकामा चाहिँ देखिएको छ। त्यो देखिन चाहेको उसका विभिन्न अन्तर्राष्ट्रिय कार्यक्रमहरूले पनि बताएका छन्। र त्यसै कुरालाई मध्यनजर गरेर ती सबै कुरालाई अब चीन मात्रै अगाडि बढ्यो, बाँकी विश्वलाई लागि चाहिँ खासै कार्यक्रम केही आएनन् भन्ने पनि हुन्थ्यो होला यदि यी कार्यक्रम अगाडि नबढेको भए। त्यो प्रश्न आउनु अगाडि नै चीनले आफूलाई चाहिँ तपाईँको चाहिँ, किनभने हामीले के बुझ्नुपर्छ भने चीन पनि हिजोको थर्ड वर्ल्डलाई स्ट्याटसबाट आज फर्स्ट वर्ल्डको स्ट्याटसमा आएको हो र त्यो आफ्नै मेहनत, आफ्नै परिश्रमबाट यो स्थितिमा आएको हो है। त्यस कारणले पनि चीनले आधारभूत रूपमा आफूलाई चाहिँ गरिबी, निरपेक्ष गरिबीबाट मुक्त र एक खालको समृद्ध समाजमा चाहिँ रूपान्तरण गरिसकेपछि चाहिँ उसले आफूलाई थप चाहिँ विश्वको सहयोगको रूपमा अगाडि बढाउनलाई कार्यक्रमहरू ल्यायो। यसमा मुख्य गरी अघि तपाईँले भन्नुभयो जस्तो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभका कुराहरू भए होइन, तपाईँ ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेर आएको छ, अर्को ग्लोबल सिभिलाइजेसन इनिसिएटिभ भनेर पनि आएको छ, अब अर्को तपाईँको ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर पछिल्लो पटक हामीले यो सुन्यौँ है। यसको बारेमा म पछि जान्छु सबैको बारेमा। जस्तै अघि तपाईँले भन्नु जस्तो बिआरए बेल्ट एन्ड रोडको बारेमा त मैले धेरै भन्नु पर्छ, आज सारा विश्वका धेरै देशहरूमा यस्ता कार्यक्रमहरू पुगिसकेका पनि छन् है। त्यस्तै चाइनिज आफैले पनि चाइनिज ड्रिम भनेर छुट्टै टर्म पनि उनीहरूले होइन 2012मा चाहिँ ल्याएका थिए। त्यसमा चाहिँ चिनिया सपना कसरी पुरा गर्ने भन्ने लगायतका कार्यक्रमहरू त्यसभित्र छन्। त्यस्तै हामीले 2021मा जुन कोरोना नै को पछि भनौँ वा चाहिँ कतिपय मुलुकमा त त्यतिखेर पनि चलिरहेको पनि थियो महामारी, त्यो अवस्थामा उनीहरूले चाहिँ कमन प्रस्पेरिटी भनेर तपाईँको विश्वमा एकअर्कामा चाहिँ साझेदारी अगाडि बढ्ने भन्ने चाहिँ कार्यक्रमहरू ल्याए, त्यसले पनि विश्वलाई उत्साहित पनि बनाएको थियो। त्यस्तै गरी तपाईँको चाहिँ मेड इन चाइना भनेर तपाईँको 2025 भित्रै, अब यो अहिले 2025 नै हो, यसभित्र चाहिँ चिनिया अघि हामी चर्चा गरे जस्तो उत्पादनलाई पनि गुणस्तरीय उत्पादनको रूपमा कसरी विभिन्न उसमा लगेर लाने भन्ने खालको योजनाहरू थिए, त्यसमा उनीहरू सफल नै भएको देखिएको छ होइन, हामीले देख्न सक्छौँ। त्यस्तै डुअल सर्कुलेसन स्ट्राटेजी भनेर तपाईँको चाहिँ 2021मा आयो त्यो चाहिँ, त्यसबारेमा म आफैले पनि कान्तिपुरमा लगायतका मिडियाहरूमा थुप्रै आर्टिकल पनि मैले लेखेँ। त्यतिखेरको अवस्था विश्वमा अर्थतन्त्र कोभिड महामारी लगायतले असाध्यै अप्ठ्यारो अवस्थाकामा चाहिँ उनीहरूले आफ्नो दुईवटा कुरा त्यसमा थियो, एउटा आन्तरिक अर्थतन्त्र, तपाईँको आन्तरिक आर्थिक अवस्थालाई चाहिँ त्यो अप्ठ्यारोकोमा चलायमान बनाउनु, आम नागरिकदेखि लिएर लगानीकर्ता सबैमा चाहिँ एक खालको कन्फिडेन्स बिल्डअप गर्नु एउटा कुरा थियो भने बाह्य विश्वसँगको एउटा साझेदारी सहयोगात्मक सम्बन्धलाई पनि बढाउने भन्ने लगायतका कुरा त्यसमा थियो। त्यसले गर्दाखेरि त्यसले त्यो अवस्थामा चाहिँ चिनिया एउटा अर्थतन्त्र र चिनिया तपाईँको चाहिँ जुन किसिमको विकासको रफ्तार थियो त्यसलाई सन्तुलनमा ल्याउन ठुलो भूमिका खेलेको भनेर चिनिया विज्ञहरूले धेरै त्यस्ता फोरममा भनेको म आफैले पनि सुनेको छु। त्यस्तै तपाईँको चाहिँ उनीहरूले विश्वमा अहिले जुन किसिमको यो पर्यावरणीय अवस्थाहरू पनि देखिएका छन्, धेरै समस्याहरू पनि सँग जुझ्नु परिरहेको छ, सबैलाई सम्बोधन गर्न इकोलोजिकल सिभिलाइजेसन भनेर पनि आएको छ। अब यसरी हेर्दा अब यसमा कुरा के छ भने वास्तवमा यो चीनले किन ल्यायो भन्ने कुराहरू बुझ्नु जरुरी छ। यी वास्तवमा चाहिँ मैले अघि पनि भने चीन उदाउँदै गर्दाखेरि त्यो एउटा उदाउँदो चीन, एउटा विकसित हुँदै गएको चीन, समृद्ध हुँदै गएको चीनले आफ्ना अनुभवहरू, आफ्ना प्राप्तिहरू विश्वसँग साझेदारी गरेर विश्वमै पनि त्यो किसिमको अप्ठ्यारा समस्याहरूलाई चाहिँ सम्बोधन हुन सक्यो भने सम्पूर्ण विश्व नै एउटा खालको समृद्ध र अगाडि बढ्छ, विश्वमै शान्ति अमन चयनका सिर्जना हुन्छ भन्ने ढङ्गबाट चिनिया पक्षले ल्याएको हो। तथापि म तपाईँलाई के पनि भन्छु भने अहिलेको यो जुन विश्व व्यवस्था छ, ग्लोबल यो अर्डर जुन हामी भन्छौँ तपाईँको चाहिँ यो अहिलेको चाहिँ अर्डर जुन छ यो चाहिँ 1945 पछिको चाहिँ अमेरिकन एउटा हेजेमोनी भनौँ वा अब अमेरिकन प्रभुत्व सहितको चाहिँ आएको कारणले गर्दाखेरि विश्वका हरेक क्षेत्रमा चाहिँ उनीहरूको प्रभावहरू रहेको छ र आफू बाहेक कुनै पनि विश्वका मुलुकले ल्याएका राम्रा कार्यक्रमहरूलाई समेत उनीहरू चाहिँ अलि बढी त्यो नेगेटिभली चाहिँ हेर्ने वा भनौँ तपाईँको चाहिँ बायसनेस देख्ने होइन, वा यो अहिलेको विश्व व्यवस्था नै खलबलाउनको लागि उनीहरूले आफ्नो प्रभुत्व देखाउन ल्याए भन्ने ढङ्गबाट चाहिँ त्यसलाई चाहिँ बाहिर प्रोपागान्डा गर्ने देखिन्छ होइन। त्यो तपाईँ हामीले प्रशस्त सुनेका छौँ, देखेका छौँ। तर मेरो आफ्नो व्यक्तिगत अध्ययन अनुसन्धान र चाहिँ विश्वका धेरै विज्ञहरूको पनि कुराहरू सुन्दाखेरि चाहिँ यो जुन विश्वको अहिलेको जुन केही समय यता अस्तव्यस्तता देखिएको थियो, त्यसमा सन्तुलन ल्याउनको लागि चाहिँ यो चीनले अगाडि बढाएका जुन कार्यक्रम छ त्यसले ठुलो भूमिका खेल्छ। त्यहाँ चीनले कहीँ पनि आफूलाई केन्द्रमा राखेको देखिँदैन क्या। सबभन्दा महत्त्वपूर्ण के छ भने यसमा साझेदारी खोजिएको छ। ल हामी सबै एउटा टेबलमा बसौँ, कहाँ कहाँ के अप्ठ्यारा छन्, केसँग जोड्नुपर्ने हो, त्यसमा छलफल गरौँ र एउटा चाहिँ निष्कर्षतिर जाउँ र त्यसलाई कार्यान्वयन गरौँ भन्ने कुरा नै सबैको जिस्टमा आएको छ क्या है। र उनीहरू मुख्य गरी चाहिँ यो अरूभन्दा पनि बिआरआईको बारेमा त उनीहरू पहिलेबाट धेरै नै बढी नै बायसमा थियो, तपाईँ हामीलाई थाहा छ। त्यसमाथि पनि अब पछिल्लो पटक जीएसआई ग्लोबल सेक्युरिटी इनिसिएटिभमा लाई लिएर कतिपयले चाहिँ अब यो कतै नेटो जसरी नै आउन खोज्यो कि भन्ने ढङ्गबाट हेरेको हुन्छ, जबकि नेटो र यसको अवधारणा नै फरक छ क्या। हेर्नु भने यो चाहिँ विश्वमा ल्याइएको ल विश्वमा शान्ति सुव्यवस्था एउटा चाहिँ शक्ति सन्तुलन लगायतमा चाहिँ कसरी काम गर्ने हो त है, त्यो ढङ्गबाट जाउँ, सन्तुलनको हिसाबबाट जाउँ भन्ने ढङ्गबाट यो एउटा फ्लोरमा एजेन्डा प्रस्तुत गरेर आएको छ हेर्नुहोस् यो होइन। त्यसले गर्दाखेरि यसमा त्यस्तो खालेको एउटा हेजेमोनिक वा तपाईँ कसैको वर्चस्वशाली दृष्टि कसैको पनि छैन। तर नेटो त त्यो फरक अवधारणा हो। त्यो चाहिँ तपाईँको चाहिँ नेटोमा संलग्न मुलुक बाहेककालाई चाहिँ उनीहरूको आफ्नो स्वार्थभन्दा बाह्य ढङ्गबाट गयो भने त्यसलाई चाहिँ अब ह्यारेस गर्ने हो कि त्यहाँ इन्टरफेयर गर्ने, इन्टरभेन गर्ने हो कि के गर्ने, त्यो किसिमबाट त्यो नेटोमा प्रस्तुत हुन्छ। हामी असाध्यै फरक कुरा हुन्। र मैले भन्न खोजेको के हो भने जति पनि कार्यक्रमहरू आए, चाहे ग्लोबल डेभलपमेन्ट यो चाहिँ एउटा विकास सम्बन्धी अवधारणा हेरौँ वा चाहिँ यो सभ्यताहरू जोड्ने कति राम्रो अवधारणा छ, त्यो भनेको नि विश्वको विविधतालाई सम्मान गरेको हो नि। ग्लोबल एउटा सिभिलाइजेसन इनिसिएटिभ भनेर आयो होइन। चिनमै पनि म हुँदाखेरि यो सम्बन्ध अब यो तपाईँको चाहिँ थुप्रै योसँग सम्बन्धी यो आउनु अगाडि नै जुन किसिमको चर्चा परिचर्चा भयो, छलफल भयो, त्यतिखेरका थुप्रै कार्यक्रमहरूमा स्वयं चिनिया राष्ट्रपति उपस्थित भएकै दुईटा कार्यक्रममा समेत म चाहिँ पुगेको थिएँ, एउटा सहभागी हुने मलाई अवसर मिलेको थियो। किनभने उनीहरू सारा विश्वमा नै त्यसलाई फ्लोरमा राखेर अब कसरी अगाडि बढ्ने त भन्ने ढङ्गबाट यो चिनिया पक्षले बनाएको कार्यक्रम मात्रै होइन कि सारा विश्वका विज्ञहरूको सुझाव सल्लाह सबैको एउटा लिएर मात्र चाहिँ डिजाइन गरिएको हो। र यसमा कसैको चाहिँ म अगाडि मैले भने जस्तो मैले यो वर्चस्वशाली भन्ने शब्द बढी किन प्रयोग गरिरहेको छु भने किनभने कतिपय पश्चिमा मुलुकहरूले यसलाई त्यो ढङ्गबाट लिएर चाहिँ अलिकति खराब प्रोपागान्डा गरिरहेको मैले देखेको कारणले गर्दाखेरि पनि यो त्यसो होइन। यसले त सबैलाई समेट्न खोजिराखेको छ, सबै त्यसमा अटाउने गरी अगाडि बढौँ, कोही फर्स्ट होइन कोही सेकेन्ड होइन, सबैको सार्वभौम सत्ता समान हो, सबैको तपाईँको चाहिँ के त भन्दाखेरि चाहे सानो मुलुक हुन् ठुलो मुलुक हुन्, आर्थिक रूपमा कोही अगाडि बढोस् र कोही केही पछाडि होस्, तर सबै एक ठाउँमा बसेर खोजौँ त समाधान खोजौँ भन्ने ढङ्गबाट हर क्षेत्रमा, चाहे त्यो जिडिआई हो, जीएसआई हो, तपाईँको चाहिँ जिजिआई, बिआरआई जति पनि आए तपाईँको चाहिँ त्यो ढङ्गबाट यसले चाहिँ खोजेको कारणले गर्दाखेरि संक्षिप्तमा के बुझ्यो भने यो अन्तर्राष्ट्रिय व्यवस्थालाई थप सन्तुलित, थप समृद्ध र थप तपाईँको चाहिँ शान्ति एउटा चाहिँ एउटा न्यायमा आधारित तपाईँको चाहिँ होइन सही सुव्यवस्थामा आधारित विश्वको निर्माण गर्न यसले खोजेको कारणले गर्दाखेरि यसमा कसैले पनि शङ्का गर्नुपर्ने ठाउँ छैन। यो राम्रो विश्वको लागि, सुन्दर विश्वको लागि नै आएका कार्यक्रम हो। वास्तवमा ग्लोबल गभर्नेन्स इनिसिएटिभभित्र सबै कुरा समेटिन्छ कि अघि मैले तपाईँलाई जति पनि कार्यक्रमहरू भने त्यो सबैको समेत तपाईँको यसलाई संश्लेषण यसमा पाइन्छ। गभर्नेन्सभित्र सबै कुराहरू त्यसमा चाहिँ किनभने मूल चाहे त्यो एउटा राष्ट्रिय सीमाभित्रको कुरा होस् वा अन्तर्राष्ट्रिय रूपबाट हेर्दाखेरि चाहिँ गभर्नेन्स असाध्यै महत्त्वपूर्ण मुलुक सञ्चालनमा पनि र बाह्य सम्बन्धका कुराहरूमा पनि त्यो चाहिँ महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि चिनिया पक्षले अगाडिका सबै कार्यक्रमको संश्लेषणसहित चाहिँ यो ल्याएको छ। र यसले चाहिँ तपाईँ मैले अगाडि पनि भने विश्वमा एउटा सुशासन, समृद्धि, सन्तुलन, भाइचारा होइन अघि तपाईँले भन्नुभयो जस्तो त तपाईँको साझा एउटा भविष्य होइन, साझा सपना, त्यसमा चाहिँ डोराउनको लागि नै तपाईँको चाहिँ यो कन्सेप्ट आएको हो। र यसमा चिनिया पक्षले धेरै मलाई लाग्छ धेरै नै मिहिनेत गरेर धेरै छलफल गरेर तपाईँको यो टर्मिनोलोजी ल्याएको हो। र यसले चाहिँ धेरै ब्रोड मिनिङ चाहिँ राख्छ। फेरि यो यसो होइन कि यो आज आयो तुरुन्तै यसलाई इम्प्लिमेन्ट गरिराख्ने भन्ने कुरा होइन। यो चिनभित्रको कुराले पनि यसमा डिपेन्ड गर्ने होइन। त अन्तर्राष्ट्रिय मुलुकहरू कुन गतिमा गएका छन्, त्यहाँको अवस्था कस्तो छ होइन, त्यो अब त्यो ढङ्गबाट एउटा जुन हुनुपर्ने कोअपरेसन हो त्यो हुन सकिराखेका छ कि छैन होइन। तपाईँको चाहिँ कतिपय मुलुकहरू हामी देखिराखेका छौँ विश्वमा शान्ति समृद्धिको लागि योगदान गर्ने भन्दा पनि अलिकति द्वन्द्वात्मक अवस्था सिर्जना गरेर आफ्ना चाहिँ लाभ लिने मुलुकहरू पनि संसारमै छन्। हामीले अहिले मिडल इस्टको पनि देख्यौँ, ल्याटिन अमेरिकातिर पनि त्यो प्रयास भइराखेका छ। हाम्रो साउथ एसियाभित्र पनि विभिन्न चलखेलहरू भइरहेका तपाईँ हामीले पनि देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यस्ता आफूलाई अत्यन्त शक्तिशाली भन्ने मुलुकहरूका ती किसिमको गतिविधि पनि हामीले देखिरहेको अवस्थामा चाहिँ त्यो हुनु हुँदैन। त्यतातिर गयौँ भने विश्व झन् अस्तव्यस्त हुन्छ। र एउटा मुलुकमा अहिलेको यो तपाईँ ग्लोबल कनेक्टिभिटी भनौँ वा तपाईँको यो ग्लोबलाइजेसनको जुन यो अहिलेको अवस्था भनौँ वा यो हाम्रा जति पनि नेटवर्क छन्, यो नेटवर्क एउटा एउटा चाहिँ जुन किसिमको लिङ्कअप छ, यति चाहिँ एउटा यसलाई निकटता ल्याएको छ भने एउटा मुलुकमा भएका गतिविधि वा समस्या अप्ठ्याराले अन्य मुलुकमा समेत त्यसको चाहिँ असर प्रभाव पार्ने भएको कारणले गर्दाखेरि यसमा सजग हुनुपर्छ है भन्ने ढङ्गले सब सारा मैले भन्न खोजेको यी सारा सुझबुझ का साथ चाहिँ यो चाहिँ तपाईँको चाहिँ कार्यक्रम अगाडि बढेको कारणले गर्दा यसले मलाई लाग्छ थप यो एउटा सहयोगात्मक सम्बन्ध, तपाईँको चाहिँ एकअर्कामा विश्वास र एउटा जुन डायलग हो तपाईँको चाहिँ नियमित चाहिँ एउटा संवादको वातावरण तयार गर्न चाहिँ यो इनिसिएटिभले धेरै राम्रो भूमिका खेल्छ जस्तो मलाई लाग्छ।